मलाई अचम्मै लाग्छ, तर भन्नुपर्छ किनभने म एउटा शिक्षित युवा हुँ। आफ्नो सोसाइटीलाई, आफ्नो जातिलाई पढ्दाखेरि अगाडि उभिने युवा हुँ। म एउटा गोर्खे सन्तान, आफ्नो सन्तानको कसैलाई कलङ्क लाउँछ भने अगाडि आएर बोल्ने हिम्मत पनि राख्छु म। र जे पनि बोल्दैछु म स्टडी गरेर बोल्दैछु। तपाईँले मेरो स्टडीलाई बुद्धिजीवी जति पनि हाम्रो पहाडमा हुनुहुन्छ उहाँहरूको समक्ष पुर्याउनु भयो भने मलाई आशा लाग्छ कि भोलिको दिनमा हामी एउटा कलङ्क लागेको दागबाट हटिन सक्छौँ होला। सबैभन्दा पहिला तपाईँहरूलाई भन्नु जरुरी लाग्छ, हामी हिन्दुस्तानी हौँ, हामी इन्डियन हौँ, हामी भारतमा माटोसँगै आएको गोर्खा भारतीय हौँ। अब हामीलाई दाग लाग्दैछ कि हामी भारतीय गोर्खा हौँ या होइन। किन भन्दाखेरि मैले एक महिना अगाडि मात्रै गोर्खा सर्टिफिकेट ल्याएर धेरै नानीहरूको विषयमा मैले स्टडी गर्दा, खोलधुल गर्दा मैले नोटिफिकेसन पाएँ गभर्मेन्ट अफ इन्डियाको। सर्वे गरेको रिपोर्टमा हामी गोर्खा जाति जो जसले गोर्खा सर्टिफिकेट पाउनुहुन्छ उहाँहरू सबै माइग्रेट भनेर लेखिएको छ रिटायर आइएएस केजे सिंहले। के हामी यो कलङ्क दाग लिएर बस्ने हौँ? हामीले मागिरहेछौँ भारत सरकारलाई, गभर्मेन्ट अफ इन्डियालाई छुट्टै राज्य, सेपरेट स्टेट, सिधै भन्नुपर्दा गोर्खाल्यान्ड। त्यो हाम्रो एउटा अडान पनि हो, हाम्रो कन्स्टिट्युसन राइट्स पनि हो। हाम्रो ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज भारत देशमा मान्यता पाएको भाषा हो। हामीले यसलाई बचाउनुपर्छ। र त्यसरी नै मैले देख्दै आएछु सामाजिक सञ्जालमा धेरै हाम्रो समाजहरूले आफ्नो जाति वेशभूषालाई लिएर धेरै काम गर्नुहुँदैछ। तपाईँको समक्ष इक्जाम्पल खस समाजले धेरै ठुलो उहाँहरूले आफ्नो जाति आफ्नो वेशभूषालाई लिएर कार्य, राम्रो कार्य प्रोग्राम्सहरू गर्नुभयो। तामाङ समाजले गर्नुभयो, लेप्चा समाजले पैदल यात्रा गरेर आफ्नो ल्याङ्ग्वेज आफ्नो वेशभूषालाई लिएर धेरै सङ्घर्ष गर्नुभयो, गर्नुहुँदैछ। अरू जातिहरूले पनि Bhutia community, Bhujel community, Khas community, जति पनि कम्युनिटीहरूले, गुरुङ कम्युनिटी सबैले सङ्घर्ष गर्दैछ। केसको लागि? क्वेसन छ यहाँ, के हामी भारतीय हौँ? यो निधारमा लागेको कलङ्क कसले मेटाउन सक्छ? क्वेसन्स यहाँ छ। गभर्मेन्ट अफ इन्डियाको सर्वेमा क्लियर कट लेखेको छ, गोर्खा सर्टिफिकेट जो जसलाई पनि दिन्छ उहाँहरू सब माइग्रेट हो, नेपालबाट आएको। के हामी नेपालबाट आएको? क्वेसन्स। के भोलिको दिनमा हामीले स्टेटहुड माग्दैछ? स्टेटहुड पाएपछि को बस्ने त? 11 जात गोष्ठी माग्दैछौँ, कसले लिने त? मलाई लाग्छ हाम्रो सबसे भन्दा ठुलो माटो बाँच्नुपर्छ जस्तो लाग्छ। माटो बाँच्यो भने हामी जाति बाँच्छौँ, जाति बाँच्यो भने हाम्रो वेशभूषा बाँच्छौँ। वेशभूषा र आफ्नो ल्याङ्ग्वेज भाषा बचाउनुको लागि हामी हुनु जरुरी लाग्छ। हामी नै छैनौँ भने कसरी बाँच्छ? र म जति पनि लिडर्सहरू, एमपी, एमएलए सर्सहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि गर्नुहोस्। जति पनि अहिले इलेक्सनको माहौल हो, तपाईँले आफ्नो आफ्नो लिडरलाई सोध्नुहोस्, हामीलाई त लालछना लाग्दैछ यस्तो प्रकारको, के सर सही हो? किन भन्दाखेरि एमएलए सर मेन्डेट पाउनु भएको छ, उहाँ गएर विधानसभामा बोल्नु सक्ने। एमपी सरले मेन्डेट पाउनु भएको छ हाम्रोबाट, मेम्बर अफ पार्लियामेन्ट बनिनु भएको छ, पार्लियामेन्टमा बोल्नु सक्नुहुन्छ। स्टेटमा गएर बोलिदिनु भयो भने, सेन्टरमा गएर बोलिदिनु भयो भने तपाईँहरूको थ्रु समाधान हुन सक्छ। तपाईँहरूले डेभलप नगरेको होइन, गर्नुहुँदैछ, धेरै ठुलो कुरा हो। हामी त्यसलाई सपोर्ट पनि गर्छौँ। तर हामी जति पनि बसोबासो गर्ने मान्छे कुनै पनि कास्टको, हामी सबसे पहिला हामी गोर्खा हौँ। के हामी पढेर शिक्षित भएर पनि अशिक्षित हुँदैछौँ? कि अनपढ भएर हामी पढालेखा भएर हामी अनपढ हुँदैछौँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले एक्चुअल रियालिटी भोलिको दिनमा पेपर बोल्नुहुन्छ, हाम्रो यो मान्छे बोलेर के पनि हुँदैन। भोलिको दिनमा कन्स्टिट्युसन राइट्सहरू बोल्छ, हामी बोलेर के पनि हुँदैन। यो चेन्ज गर्नुको लागि त्यही कारण हामीले एमएलए सर, एमपी सर हामीले भोट दिएर उहाँलाई मेन्डेट दिएर हाम्रो लागि बोलिदिनुहोस् भनेको। तपाईँलाई थाहा छ होला यो लाल छाना लागेको गभर्मेन्ट अफ इन्डियाको नोटिफिकेसन तपाईँले पढ्नु भएको छैन भने प्लिज पढ्नुहोस्। हाम्रो जति पनि बुद्धिजीवी हुनुहुन्छ, तपाईँहरू सङ्घ संस्थाहरू चलाउनु हुँदैछ, तपाईँहरू प्लिज आफ्नो समाज घर, आफ्नो फन्ड्सहरू ल्याउनु भन्दा इम्पोर्टेन्ट आफ्नो जाति बचाउनु जस्तो लाग्छ, आफ्नो राइट्स, आफ्नो आइडेन्टिटी बचाउनु जस्तो लाग्छ मलाई लाग्छ। आशा लाग्छ मेरो यो भिडियोले अफकोर्स तपाईँले सोध्नुहुन्छ होला क्याडरहरूले आफ्नो एमएलए सरलाई, एमपी सरलाई कि हामी कहाँ छौँ र भोलि कहाँ बस्ने हौँ, हामीले राज्य पायो भने पनि भोलि कहाँ बस्ने हौँ, हाम्रो ल्यान्ड, हाम्रो ल्याङ्ग्वेज, हाम्रो कल्चर, ट्रेडिसनल बाँचेको हुनुपर्छ। मलाई आशा लाग्छ कि भोलिको दिनमा हामी भारतीय गोर्खा सेपरेट स्टेट पायो भने या 11 जात गोष्ठी पायो भने आफ्नो जग्गा गुमाउँदैन जस्तो लाग्छ। Thank you. Jay Gorkha.